नेपालमा विश्वकै सर्वोच्च स्थानमा अवार्ड वितरण कार्यक्रम सम्पन्न भएको छ। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका वडा नम्बर 1 स्थित 4900 मिटरको उचाइमा रहेको खारेमा उक्त विश्व कीर्तिमानी कार्यक्रम सम्पन्न भएको हो। गत वैशाख 31 गते बुधबार अर्थात् 14 मे 2025 का दिन खारेको नोर्लिङ होटल एन्ड रेस्टुरेन्टको आँगनमा विश्वकै सर्वोच्च स्थानमा अवार्ड वितरण गरेर विश्व कीर्तिमानीको लक्ष्य राखेर कार्यक्रम सम्पन्न गरेको हो। विश्व कीर्तिमानी प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा इन्ट्रा फाउन्डेसन नेपालद्वारा आयोजित मेरो डान्स युनिभर्स पहिलो सिजनका विजेता खुसी कार्कीलाई वर्ष 2025 को सर्वोत्कृष्ट नृत्यकारको अवार्ड वितरण गरिएको छ। त्यस्तै गरी सोही प्रतियोगिताको फाइनलिस्ट चौथो स्थान हासिल गर्ने स्वस्ति कर्याललाई वर्षको सर्वोत्कृष्ट कोरियोग्राफर अवार्ड समेत वितरण गरिएको छ। विश्व कीर्तिमानी गीतकार तथा उपन्यासकार डाक्टर DR Upadhyay निर्देशक रहेको आफ्नो लागि काम गर राष्ट्रका लागि सेवा गर भन्ने नारासहित आयोजित कार्यक्रममा विभिन्न 11वटा विधाका विश्व कीर्तिमानधारी कुनियो युनिभर्सिटी इटालीबाट पर्यटन विषयमा मानार्थ PhD उपाधि लिनुभएका एडभेन्चर्स पिनाकल ट्रेकिङ कम्पनीका प्रबन्ध निर्देशक पर्यटन व्यवसायी डाक्टर सञ्चबहादुर राईले अवार्ड वितरण गर्नुभएको थियो। विश्व जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने सन्देश दिने उद्देश्यले धुपीको बोटमा पानी हाली उद्घाटन गरिएको कार्यक्रममा अवार्ड वितरण गर्दै प्रमुख अतिथि राईले कार्यक्रमले प्रतिभाको सम्मान र प्रोत्साहनसँगै मेरापिक क्षेत्रको पर्यटनको प्रवर्धन, शेर्पा समुदायको सम्मान र विश्व जलवायु परिवर्तनको असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा सन्देश समेत दिएको बताउनुभयो।
र विशेष गरी यो आयोजक कमिटीले यो ग्लोबल वार्मिङ, जलवायु परिवर्तन र नेपालको पर्यटन क्षेत्रको प्रवर्धनको लागि भनेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। साँच्चै नै यो कार्यक्रम अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै महत्त्वपूर्ण छ। र यो कार्यक्रम सँगसँगै यहाँ मैले धेरै चाहिँ पर्यटन व्यवसायीहरू, शेर्पा समुदायका साथीहरू देखिरहेको छु। आज शेर्पा समुदायका साथीहरू हुनुहुन्छ र मलाई गर्वले छाती फुलेको छ, किनभने अहिले सन् 1953 मे 29मा जब एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गर्नुभयो, त्यस पछाडि शेर्पा समुदायको नाम विश्व समुदायमा परिचित रह्यो र त्यो विश्व समुदायमा शेर्पा समुदायको जुन नामले गर्दाखेरि आज यो पर्यटनको अवस्था यो गतिमा र यो लेभलमा पुगेको छ। त्यसको लागि पनि म शेर्पा समुदायका साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, म खुसी व्यक्त गर्न चाहन्छु।
विश्व कीर्तिमानी प्रतिष्ठान नेपालका अध्यक्ष साथै विभिन्न विधाका विश्व कीर्तिमानधारी राष्ट्रिय स्वतन्त्र पार्टी उदयपुर जिल्लाका सभापति साथै कार्यक्रमका सभाध्यक्ष चित्रकुमार कार्कीले प्रतिभाको सम्मान र प्रोत्साहनसहित विश्वसामु नेपाललाई चिनाउन र नेपाली पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले गरिएको यस्तो कार्यक्रमलाई राज्यको पहलमा नै गरिँदै लैजानुपर्ने बताउनुभयो।
आज यो कार्यक्रम हामीले यति उचाइमा आएर गरेका छौँ। यो सरकारले नै हामीलाई नयाँ नयाँ प्रतिभाहरूलाई खोजेर आफै चाहिँ गर्नलाई र संसारभरि प्रचार गर्नलाई, पर्यटकहरूलाई लालायित बनाउनलाई र आकर्षित गर्नका लागि गर्नुपर्ने कार्यक्रम थियो। तथापि हामी युवाहरूले नै यो कार्यक्रमको सुरुवात गरेका छौँ र सरकारले पनि यस्ता कुराहरूमा चाहिँ प्रवर्धन गरिदियोस् भन्न म चाहन्छु यो स्टेजबाट, यो मञ्चबाट। आज यति धेरै अग्लो ठाउँमा आएर हामीले एउटा संसारको चाहिँ एउटा अवार्ड सेरोमनी गर्न सकेका छौँ। यो पनि एउटा नेपाललाई चिनाउने, पर्यटक प्रवर्धन गर्ने र भोलि यो रेकर्ड ब्रेक गर्न पनि अरू कोही आयो भने पनि त्यसले पनि अझै धेरै चाहिँ के भने पर्यटकको प्रवर्धन यसै क्षेत्रको हुने हो। त्यो भएकोले गर्दा यस्ता नयाँ नयाँ सृजनशील कामहरू चाहिँ गर्नका लागि सरकारले पनि प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ र यस क्षेत्रका पर्यटन व्यवसायीहरूले पनि साथ दिनुभएको छ। यसमा पनि एउटा खुसीको कुरा छ। र सरकारले हामीले कार्यक्रम गर्छु भन्दै गर्दाखेरि पनि अब कहिलेकाहीँ चाहिँ अड्काइदिने होइन, तैँले आफै गर गर भनेर चाहिँ उसले प्रोत्साहन गरेर आफै गर्नुपर्ने ठाउँमा तर पनि अड्काउने यस्तो कामहरू पनि हुने गर्छ। यो काम पनि नहोस्, आगामी दिनमा चाहिँ यो कार्यक्रमले एउटा सन्देश पनि दियोस् म भन्न चाहन्छु।
कार्यक्रममा विशिष्ट अतिथि सगरमाथा लगायतका थुप्रै हिमालका आरोही साथै होटल नोर्लिङ एन्ड लज रेस्टुरेन्टका सञ्चालक पर्यटन व्यवसायी टेम्बा शेर्पाले कार्यक्रमले मेरापिक क्षेत्र लगायत नेपालको पर्यटन क्षेत्रको प्रवर्धन र विकासमा समेत टेवा पुर्याएको उल्लेख गर्दै अवार्ड प्राप्त गर्नुहुनेलाई बधाई व्यक्त गर्दै आयोजकप्रति धन्यवाद व्यक्त गर्नुभयो।
यो कार्यक्रम ऐतिहासिक एउटा चाहिँ विश्व कीर्तिमान बन्नु उद्देश्य साथ यो कार्यक्रम भएको हुनाले यसले साथै लगायत सम्पूर्ण कार्यक्रम भव्य रूपमा सफल रहोस् भन्ने कार्यक्रमलाई लिँदै सम्पूर्णलाई फेरि पनि हार्दिक न्यानो तथा स्वागत गर्न चाहन्छु।
कार्यक्रमलाई सहजीकरण गर्नुभएका पत्रकार श्याम राणा मगरले विश्व जलवायु परिवर्तनका कारण उत्पन्न समस्याहरूको न्यूनीकरणको पहलस्वरूप नेपाल सरकारले आयोजना गर्दै गरेको सगरमाथा संवादको कदमका लागि समेत विश्वको सर्वोच्च स्थानमा गरिएको यस अवार्ड वितरण कार्यक्रमले सन्देश समेत दिएको बताउनुभयो। पत्रकार राणा मगरले नेपाल सगरमाथा, भगवान गौतम बुद्धको जन्मभूमि, वीर गोर्खाली, हिमाल आरोही शेर्पा समुदाय साथै कला संस्कृति र पछिल्लो समय विभिन्न कला तथा प्रतिभाको माध्यमबाट पनि नेपाल र नेपालीलाई विश्व सामु चिनाउँदै गएको उल्लेख गर्नुभयो।
हामीलाई साँच्चीकै नेपाल भन्दै गर्दाखेरि नेपाल एउटा सगरमाथाको देश हो, माउन्ट एभरेस्टको देश हो। त्यस्तै गरी हामीले भगवान गौतम बुद्धको देशको रूपमा पनि चिन्छौँ, त्यस्तै गरी वीर गोर्खालीहरूको देशले पनि चिन्छौँ भने अर्को परिचयको रूपमा हामीले शेर्पाहरूको देशको रूपमा पनि हामीले सगौरव रूपमा हामीले नेपाललाई चिनाउँछौँ। र यो विविध खालको यो प्रकृति र संस्कृतिले भरिपूर्ण यो नेपाल मा रहेर हामीले जुन ढङ्गबाट हाम्रा कलाकारहरूले आज अवार्ड प्राप्त गर्नुहुने कलाकारहरूले हामीलाई अर्को परिचयको माध्यमबाट उहाँहरूले चिनाउने प्रयत्न गरिराख्नु भएको छ। त्यस्तै गरी हामीले जस्तै यो आजको यो आयोजक वर्ल्ड रेकर्ड फाउन्डेसन नेपालले पनि विभिन्न खालका विश्व कृतिमानहरू वर्ल्ड रेकर्डहरू राखेर विश्व समुदायमा नेपालीलाई छुट्टै आफ्नो विशिष्ट पहिचानको रूपमा पनि परिचित गराउँदै आइरहेको कुरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
विश्वकै सर्वोच्च स्थानमा सर्वोत्कृष्ट वर्ष नृत्यकारको अवार्ड ग्रहण गर्दै मेरो डान्स युनिभर्स पहिलो सिजनका विजेता खुसी कार्कीले विश्वकै सर्वोच्च स्थानमा अवार्डबाट सम्मानित हुन पाउँदा खुसी व्यक्त गर्दै यसले आफूलाई थप जिम्मेवार बनाएको बताउनुभयो।
थाइल्यान्डबाट यहाँ आएर यस्तो उचाइमा आएर अवार्ड लिँदा म धेरै नै गर्व महसुस गरेकी छु, किनकि कहिले पनि जिन्दगीमा यस्तो उचाइमा आएर अवार्ड लिएको छैन र यो अवार्ड धेरै नै युनिक लाग्यो मलाई पनि होइन। सो यो अवार्ड सेरेमनी टिमहरू बिना पनि सफल हुने थिएन। सबैले राम्रो मतलब सबैले राम्ररी नै गर्नुभयो र महसुस चाहिँ गरेकी छु, किन एउटा अवार्ड पाउनलाई अर्को रेस्पोन्सिबिलिटी बढ्छ भन्नेवाला हुन्छ सबैलाई पनि। सो सबैलाई यो अवार्ड मैले डिजर्भ गर्छु भनेर पनि देखाउन चाहन्छु। हजुर।
सर्वोत्कृष्ट वर्ष कोरियोग्राफर अवार्ड प्राप्त मेरो डान्स युनिभर्सका फाइनलिस्ट स्वस्ति कर्यालले नृत्यको क्षेत्रबाट नेपाललाई समेत चिनाउन पाउँदा गर्व लागेको उल्लेख गर्दै अवार्डले नृत्यको क्षेत्रमा अझै उत्कृष्ट कार्य गर्न प्रोत्साहन मिलेको प्रतिक्रिया दिनुभयो।
फर्स्ट अफ अल यो उचाइमा आउनु नै सबसे ठुलो कुरो थियो र यो उचाइमा आएर यो प्रोग्राम अर्गनाइज गरेर सफल हुनु नै like it's a big achievement पनि। अनि then after यहाँ आएर हामी दुईजनाले अवार्ड हामीलाई वितरण गरिदिनु भयो, लाइक हामीलाई एउटा बेस्ट डान्सर्सको र बेस्ट कोरियोग्राफरको अवार्ड दिनुभयो। त्यसको लागि first of all big ups to World Record Foundation नेपाललाई, जसको माध्यमबाट हामीले यो एक्सपिरियन्स गर्न पायौँ। यो at the height of 4900 meter, जहाँ कि स्नोफल पनि हुन्छ, चिसो पनि त्यस्तै, अनि जहाँ अनि ब्रिदिङ पनि प्रब्लम भइरहेको छ। So I am very grateful र I am very honour to receive this award. अब म चाहिँ के भन्न चाहन्छु भने like I have been living this career कति वर्षदेखि, अनि त्यसपछि कति हार्डवर्क थियो, कति डाउनफलहरू थियो, अनि त्यसपछि मबाट पनि कति इन्सपायर्डहरू भएको जेनेरेसन्सहरू पनि छ। उहाँहरूलाई के भन्न चाहन्छु भने like if I can do it why can't you भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु, किनकि मैले सक्छु भने तिमी पनि सक्छौ होइन। यहाँ आएर यत्रो अवार्ड पाउनुको त्यो त मेरो एउटा सपना थियो, त्यो मैले गरेर पनि देखाएँ। अहिले मैले ब्याटल्सहरूमा, मैले रियालिटी सोजहरूमा कति कुराहरू गरेँ, त्यो कुरा मैले आफूले आँटेर गरेँ। सो केही कुरामा पछि पर्नु हुँदैन। सो अपर्च्युनिटी आउँछ, त्यो ग्र्याब पनि गर्नुपर्छ। अपर्च्युनिटीलाई जहिले पनि हामीले दोष दिनु हुँदैन, ए नेपाल यस्तो छ, पोलिटिक्स छ, यस्तो यस्तो छ भनेर कहिले पनि पछाडि नहट्नु, किनकि त्यही नै जति एक्सक्युजेस बनाए त्यही नै आफ्नो करियरमा ड्रब्याक्सहरू हुन्छ। त्यही हो।
विनु गुरुङले स्वागत मन्तव्य राख्नुभएको कृतिमानी अवार्ड वितरण कार्यक्रममा टाइम किपरमा रोहन राई, जीपीएसमा बिनु गुरुङ, साथै क्यामेरामा सुदीप श्रेष्ठ र श्याम राणा मगरले प्राविधिक जिम्मेवारी निभाउनु भएको थियो। कार्यक्रममा पर्यटन व्यवसायी डाकीमा शेर्पाले अतिथि साथै अवार्ड प्राप्त व्यक्तिहरूलाई स्थानीय संस्कृति अनुरूप खादा लगाएर सम्मान गर्नुभएको थियो। कार्यक्रममा स्वदेश तथा विभिन्न देशबाट मेरापिक हिमाल आरोहण गर्न आउने आरोही साथै स्थानीयहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रम गर्नु अगाडि टोलीले सोलुखुम्बुको खिरौलेदेखि 9 दिन लगाएर ट्रेकिङ गरेको थियो भने कार्यक्रमपछि टोलीका सदस्यहरूले नेपालकै पिकहरू मध्येका सबैभन्दा अग्लो मेरापिकको हाइक्याम्प साथै मेरापिक 6476 मिटरको समिट समेत गरेको थियो। विश्वकै अग्लो स्थानमा गरिएको अवार्ड वितरण कार्यक्रमलाई गिनिज वर्ल्ड रेकर्ड बुकमा आधिकारिक रूपमा उल्लेख गर्नका लागि सबै प्रक्रियाहरू पुर्याएर सम्पन्न कार्यक्रमसँग सम्बन्धित डाटाहरू गिनिज वर्ल्ड रेकर्डको लन्डन स्थित केन्द्रीय कार्यालयमा पठाएर छिट्टै नै विश्व कीर्तिमानको प्रमाणपत्र सहभागीहरूलाई प्रदान गरिने विश्व कीर्तिमानी प्रतिष्ठान नेपालका अध्यक्ष चित्रकुमार कार्कीले जानकारी दिनुभएको छ।